बालेन सरकारले लियो गणेश नेपालीको परिवारको जिम्मा। मृतककी श्रीमतीलाई स्थायी रोजगारी र छोरीलाई उच्च शिक्षाको पूर्ण ग्यारेन्टी। थर्काउने महानगर प्रहरीको जागिर गयो, पीडित परिवार ढुक्क हुने गरी भयो यस्तो ऐतिहासिक सहमति। विरोधीहरूले समेत गर्न थाले खुलेरै तारिफ। अन्तत चौतर्फी दबाव, सडकको आन्दोलन, सिङ्गो देशको तीव्र आक्रोशपछि बालेन नेतृत्वको सरकार पीडित परिवारको अगाडि पूर्ण रूपमा झुकेको छ। काठमाडौँको मुटुमा आफ्नै शरीरमा आगो लगाएर आत्मदाह गरेका मुगुका 25 वर्षीय युवा गणेश नेपालीको शव 3 दिनदेखि अस्पतालमा अल्पत्र थियो। तर आज पीडित परिवारको चाहना र माग अनुसार नै बालेन नेतृत्वको सरकारले ऐतिहासिक सहमति गरेको छ। अब शव उठाउन परिवार समेत तयार भएको छ। हो दर्शकवृन्द, यो नेपालको इतिहासकै एउटा यस्तो सहमति हो जहाँ एउटा गरिब नागरिकको न्यायका लागि सरकारका गृहमन्त्री सुदन गुरुङ मध्यरात र दिनभरको दौडधुपपछि वार्ता स्थलमा पुग्नु परेको छ। फुटपाथमा व्यापार गरेर गुजारा चलाउने सानो सपना बोकेर मुगुका 25 वर्षका युवा गणेश नेपालीले महानगरको ज्यादती सहन नसकेर आफ्नै शरीरमा आगो झोसेका थिए र त्यसपछि सरकारको आलोचना भएको थियो। तर ढिलाइ भए पनि बालेन नेतृत्वको सरकारले आफ्नो गल्ती महसुस गर्दै पीडित परिवारको आँसु पुछ्ने ऐतिहासिक 9 बुँदे सहमति गरेको छ। सहमति पत्रको सबैभन्दा ठूलो र ऐतिहासिक बुँदा हो गणेश नेपालीलाई शहीद घोषणा गर्ने तयारी। घटना घटेको 3 दिनसम्म पीडित परिवारले शव बुझ्न मानेका थिएनन्। उनीहरूको स्पष्ट माग थियो, राज्यको गलत नीतिकै कारणले ज्यान गुमाएका गणेशलाई शहीद घोषणा गरिनुपर्छ। अन्तत पीडित परिवारकै चाहना अनुसार बालेन नेतृत्वको सरकार यो माग पूरा गर्न तयार भएको छ। सहमतिको दोस्रो बुँदामा स्पष्ट रूपमा लेखिएको छ कि मृतक गणेश नेपालीलाई शहीद घोषणा गर्ने सम्बन्धमा प्रचलित कानुन, विगतको अभ्यास तथा गठन हुने उच्चस्तरीय छानबिन समितिको प्रतिवेदन र सिफारिसका आधारमा सरकारले आवश्यक निर्णय प्रक्रियालाई तुरुन्तै अगाडि बढाउनेछ। यसको अर्थ अब मुगुका यी 25 वर्षीय युवा गणेश नेपालीले राज्यबाट शहीदको सम्मान पाउने बाटो खुलेको छ। यति मात्र होइन, यो घटना कसरी घट्यो, यसको मुख्य दोषी को को हुन् भनी सत्य तथ्य पत्ता लगाउन सहमतिको पहिलो बुँदामै कडा निर्णय गरिएको छ। पूर्व न्यायाधीशको संयोजकत्वमा यथाशीघ्र एक शक्तिशाली र स्वतन्त्र छानबिन समिति गठन गरिनेछ। यो समितिले गठन भएको मितिले मात्र 7 दिनभित्र सिङ्गो देशले पत्याउने गरी निष्पक्ष प्रतिवेदन तयार पारेर पेश गर्नुपर्नेछ। यो निर्णयले के स्पष्ट पार्छ भने अब यो घटनालाई चुपचाप राख्न वा सामसुम पार्न कसैले पनि पाउने छैन। अब कुरा गरौँ ती गणेशलाई थर्काउने नगर प्रहरीहरूको, जसका कारण एउटा 25 वर्षको तन्नेरीले संसार छोड्नु पर्यो। सामाजिक सञ्जाल र सडकमा नगर प्रहरीको ज्यादती विरुद्ध आक्रोशको ज्वालामुखी विस्फोट भएपछि बालेन नेतृत्वको सरकार रक्षात्मक बनेको छ। सहमति अनुसार घटना घटेको दिन उक्त घटनास्थलको अग्रभागमा खटिएका अर्थात् फिल्ड कमान्ड सम्हालेका र सर्वसाधारणमाथि अत्याचार गर्ने महानगर प्रहरी बलका ती सम्पूर्ण कर्मचारीहरूलाई हालका लागि तत्कालै निलम्बन गरिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले कडा पत्र लेख्दै ती थर्काउने र गुण्डागर्दी शैली देखाउने नगर प्रहरीहरूलाई छानबिन आयोगको प्रतिवेदन नआउन्जेलसम्मका लागि जागिरबाट निलम्बन गर्न आदेश दिइसकेको छ। छानबिन समितिको प्रतिवेदन आउन साथ दोषी देखिएका ती नगर प्रहरीहरूको जागिर स्थायी रूपमै चट हुने मात्र होइन, उनीहरू सिधै जेलको चिसो छिडीसम्मै पुग्न सक्छन्। एउटा कमाउने मान्छे गुमेपछि त्यो परिवारको बिचल्ली हुन्छ, तर पीडित परिवारको चाहना र मागलाई सम्बोधन गर्दै बालेन नेतृत्वको सरकारले मृतक गणेश नेपालीकी श्रीमती र छोरीको सम्पूर्ण भविष्यको ग्यारेन्टी लिखित रूपमै गरेको छ। सहमति पत्र अनुसार आगामी बस्ने कार्यपालिका बैठकको पहिलो निर्णय अनुसार मृतककी श्रीमतीलाई उनको योग्यता र क्षमताका आधारमा स्थायी रोजगारी सुनिश्चित गरिनेछ। यो परिवारका लागि सबैभन्दा ठूलो राहतको विषय पनि हो, जसले गर्दा गणेशकी श्रीमतीले अब आफ्नै खुट्टामा उभिएर परिवार सम्हाल्न सक्नेछिन्। त्यति मात्रै होइन, बाबुको छहारी गुमाएकी गणेशकी सानी छोरीको भविष्य खेलौना नबनोस् भन्नका लागि सहमतिमा अर्को ठूलो निर्णय समेत गरिएको छ। ती अबोध बालिकाको प्राथमिक शिक्षा मात्र होइन, उच्च शिक्षासम्मको अध्ययनका लागि लाग्ने सम्पूर्ण खर्च र आवश्यक प्रबन्ध बालेन नेतृत्वको सरकार आफैले बेहोर्नेछ। छोरीले देश वा विदेश जहाँ पढे पनि, जति ठूलो कलेज पढे पनि त्यसको बिल अब बालेन सरकारले तिर्नुपर्नेछ। यो निर्णयले मृतक गणेश नेपालीको आत्माले अवश्य पनि शान्ति पाउनेछ कि उनको अनुपस्थितिमा पनि उनकी छोरी ठूलो मान्छे बन्न सक्नेछिन्। 25 वर्षकै उमेरमा संसार छोडेका गणेश नेपालीको शव विगत 3 दिनदेखि काठमाडौँको त्रिवी शिक्षण अस्पतालमा अल्पत्र थियो। परिवारले न्याय नपाईसम्म शव नउठाउने अडान लिएका थिए, तर आज यो ऐतिहासिक 9 बुँदे सहमति भएपछि पीडित परिवार र आफन्तजनले शव बुझिलिन र पोस्टमार्टम लगायतका कानुनी प्रक्रियामा पूर्ण सहयोग गर्न सहमति जनाएका छन्। अब 3 दिनदेखि अस्पतालमा रहेको गणेशको शव उठ्ने भएको छ र उनको सम्मानका साथ अन्तिम संस्कार गरिनेछ। सहमतिमा लेखिए अनुसार मृतकको अन्तिम संस्कारका लागि आवश्यक पर्ने सम्पूर्ण व्यवस्था र काजक्रियाको सम्पूर्ण व्यवस्थापन बालेन नेतृत्वको सरकारले नै मिलाउनेछ। पीडित परिवार मुगुबाट आएको हुनाले उनीहरू काजक्रिया अवधिभर यहाँ रहँदा बस्दा खाँदा र आवत जावत गर्दा हुने सम्पूर्ण खर्चको प्रबन्ध सरकारले नै बेहोर्नेछ। यति मात्र होइन, आगामी कार्यपालिका बैठकबाट निर्णय गराई मृतकको आश्रित परिवारलाई राहत स्वरूप मोटो रकम समेत उपलब्ध गराइनेछ। साथै पीडित परिवारको स्वास्थ्यको ग्यारेन्टी गर्दै उनीहरूको एका घरका परिवारजनको निशुल्क स्वास्थ्य बिमाको कार्य स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले तुरुन्तै मिलाउने लिखित प्रतिबद्धता समेत जनाएको छ। यो सम्झौता हुँदा देशका गृहमन्त्री सुदन गुरुङ आफै गाडी हुर्क्याएर बस्नुले पनि यसको गम्भीरता र महत्त्वलाई अझ बढाएको छ। डोजर र नगर प्रहरीको लाठीले धेरै गरिबलाई रुवाएको थियो। मुगुका 25 वर्षीय युवा गणेश नेपालीको आत्मदाहको यो भयानक र दुखद घटनाले सिङ्गो देशको आँखा खोलिदिएको छ। ढिलै भए पनि बालेन नेतृत्वको सरकारले पीडित परिवारको चाहना अनुसार नै ऐतिहासिक जिम्मा लिएको छ। श्रीमतीलाई स्थायी जागिर, छोरीलाई उच्च शिक्षा, थर्काउने नगर प्रहरीमाथि कारबाहीको डन्डा र गणेशलाई शहीद घोषणा गर्नेसम्मको यो 9 बुँदे सहमतिले पीडित परिवारलाई समेत ढुक्क बनाएको छ।